भिएसटी प्लस गोयो, हामीले भिएसटी प्लस गो त हामीले सिकेकै हो हैन। यो गोमा यो चाहिँ पछाडि आएर जोडियो है। किन जोडियो त भन्दा यो इन्डिङमा आएर बस्ने भएको भएर, के को रूपमा आउने भएर, छोङ्ग्य रमीको रूपमा है, छोङ्ग्य रमीको रूपमा आएर जोडिन्छ है। हामीले गो चाहिँ कस्तो अवस्थामा पढेका थियौँ त, यङ्ग्य रमीको रूपमा पढेका थियौँ गो चाहिँ है। यो गोयो चाहिँ के हुन्छ, छोङ्ग्य रमीको रूपमा आउँछ, त्यति मात्रै फरक हो है। गोले दिने अर्थ र गोयोले दिने अर्थ चाहिँ खासै फरक छैन है। मात्रै के हो, यो इन्डिङमा आएर बस्ने कुरा हो भन्ने हामीले बुझ्नु पर्यो है। नत्र गोले दिने अर्थ र यसले दिने अर्थ केही पनि फरकै छैन है। मात्रै अब हामीले कुनै मेङसाको बारेमा परिचय गराउन खोजेका छौँ भने त्यति बेला चाहिँ यो भिएसटीमा जोड्दा त डाइरेक्ट हामीले गोयो मात्रै जोड्दा भइहाल्छ हैन। भिएसटी प्लस गोयो मा एन्सर हुन पनि सक्ला हैन, क्वेसनवाला हुन पनि सक्छ है, दुइटै हुन सक्छ है। अनि भएर हो र भने जस्तो हुन्छ क्वेसनमा है, भएर हो भने जस्तो हुन्छ भने एन्सरमा चाहिँ भएर हो, ए र हो भन्ने हुन्छ है। त्यति मात्रै हो भने मेङसामा जोड्दाखेरि के हुन्छ त, मेङसालाई परिचय गराएको अवस्थामा पनि के हुन्छ, मेङसामा जोड्दाखेरि पनि यसलाई गोयो, मेङसामा भवेल इन्डिङ भयो भने के गोयो है, कन्सोनेन्ट इन्डिङ भयो भने के त इगोयो है, अथवा क्वेसन मार्क पनि हुन सक्ला कहिलेकाहीँ हैन, क्वेसन बनाएको अवस्था हो भने है। अब यसरी मेङसामा पनि यो अवस्था हुन्छ है। ल, यो चाहिँ कस्तो बेलामा प्रयोग हुने ग्रामर हो भने, हुन त गोमा हामीले व्याख्या गरेकै हो है, दुईवटा फरक खालका परिस्थितिलाई है, दुईवटा फरक परिवेशलाई जोडेर एउटै बनाउनु पर्यो है, एकै प्रकृतिका तर फरक खालका है, एकै खालका भन्नाले जस्तै हामीले केही स्वभाव बताउनु पर्यो भने स्वभाव त स्वभावै, यो पनि स्वभाव वो पनि स्वभावै हुन्छ नि, तर के हुन्छ स्वभाव फरक खालको हुन्छ नि हैन। हो, त्यही भन्न खोजेको मैले खासमा त्यो दुईवटा फरक खालका व्याख्यालाई जोडेर एउटै सेन्टेन्स बनाउनु पर्यो भने त्यस्तो बेलामा चाहिँ के हुन्छ, गोयोको प्रयोग हुन्छ। अथवा मेङसा, दुईवटा मेङसालाई परिचय गराउनु पर्यो भने है, मेङसाको पनि के हुन्छ त, मेङसाको चरित्र पनि के हुन्छ एउटा, जस्तै मान्नुहोस् तपाईँ के भन्छ कर्मचारी कहीँको हुन सक्नुहोला, अहिले तपाईँले अर्को भूमिका निर्वाह के पनि गरेको हुन सक्नुहुन्छ, स्टुडेन्टको पनि हैन। 그 사람이 일하는 사람이고 है, 학생도 이고요 है भन्यो भने के भयो त, त्यो मान्छे चाहिँ काम गर्ने मान्छे हो र विद्यार्थी पनि भएर हो है। कस्तो बेलामा अब त कसैले क्वेसन सोध्ला कि 그 사람은 너무 바쁘네요 भनेर सोध्ला हैन, त्यो मान्छे चाहिँ अति नै व्यस्त हुन्छ नि भनेर सोध्यो हैन, भनेर त्यस्तो सवाल राख्यो। त्यस्तो बेलामा चाहिँ 그 사람은 일하는 사람이고 학생도 이고요 भन्ने हुन्छ। त्यो बेलामा चाहिँ यसरी स्पष्ट पारिन्छ कि त्यो मान्छे चाहिँ काम गर्ने मान्छे हो र विद्यार्थी पनि भएर हो। के स्पष्ट पार्यो त, व्यस्त भएको चाहिँ त्यो त्यही भएर दुईतिर काम छ, त्यही भएर त्यो व्यस्त भएको हो भन्ने प्रश्न पार्नु पर्दाखेरि त्यस्तो बेलामा के हुन्छ त, गोयो है। ल, अब त्यस्तो हो र काम गर्ने मान्छे र अनि विद्यार्थी दुइटै हो र त्यो भन्ने खालको भयो भने चाहिँ, यस्तो भएर हो र भन्ने भयो भने चाहिँ फेरि त्यहाँ क्वेसन मार्क हुन्छ। त्यही सेन्टेन्समा हामीले क्वेसन मार्क राख्यौँ भने त्यो क्वेसन सोधेको जस्तो हुन्छ है। ल, अब हेर्नु त, हामीले अलिकति याद गर्नु पर्यो के त भन्दा मेन्सामा जोड्दाखेरि भवेल इन्डिङ भए गयो, कन्सोनेन्ट इन्डिङ भयो भने इगोयो हुने भयो। अन्यथा भिएसटीमा चाहिँ हामीले के गर्ने हो? गोयो मात्रै जोड्ने हो है। के को रूपमा आउँछ त यो? छोङ्गे रमीको रूपमा है। इन्डिङमा जोडिने अवस्था, वाक्यको इन्डिङमा आएर जोडेर दुईवटा कुरालाई समेट्ने परिवेश हुँदाखेरि यो चाहिँ गोयो इन्डिङमा आएर जोडिएको हुन्छ है। कुनै दुईवटा प्रसङ्गलाई समेटेर बोल्ने बेलामा के को रूपमा आएको हुन्छ त? छोङ्ग्यरमीको रूपमा जोडिने अवस्था हो है। गो प्राय चाहिँ के हुन्छ त? गो र यो त उही हो नि त, उस्तै हो नि त, यो त इन्डिङमा आएको भएर यो लिएर आएको हो नि त यसले हैन। गो प्राय बीचमा यङ्गेरमीको रूपमा जोडिएको हुन्छ र अर्थ भने दुवैले के दिन्छ? उस्तै, यो हो र त्यो हो भने जस्तो है। त्यही भएर दुईटै खासै फरक कुरा त होइन, मात्रै गोमा र यसमा फरक भनेको के हो त? गो चाहिँ बीचमा आएर दुईटालाई जोडिदिने यङ्गेरमीको रूपमा आउँछ भने गोयो चाहिँ के को रूपमा आउँछ त? छोङ्गेरमीको रूपमा आउँछ, इन्डिङमा जोडिने अवस्था है। दुईवटा प्रसङ्गलाई समेट्दा है, दुईवटा प्रसङ्गलाई समेटेर एउटै वाक्यमा परिभाषित गर्दाखेरि यो ग्रामर चाहिँ प्रयोग हुन्छ भन्यो है। ल अब यहाँ हेर्नु त, इक्जाम्पलमा जाउँ त। यो अनुसारको खाले भन्छ, खा भनेको पहिलो वक्ताले, वे सारामदिरी मानायो, किन मान्छेहरू चाहिँ धेरै छन् भनेको है। जस्तै चौरमा बसिरह होला, त्यही बेलामा किन मान्छेहरू धेरै छन् भनेर एउटाले सवाल उठायो है। अनि अर्कोले के स्पष्ट पार्यो त? ओनुलनाल्सिनन भनेको आजको मौसम चाहिँ मालको एउटा विशेषता के छ अरे त आजको मौसमको? सफा छ र है तातो गयो भनेको त न्यानो भएर हो है। सफा पनि छ मौसम अनि न्यानो पनि छ, त्यही भएर मान्छेहरू चाहिँ के छन् त बाहिर धेरै छन् भनेर यसले स्पष्ट पार्यो नि त यो कुरा हैन। यसले सोधेको क्वेसनको एन्सर यसरी दियो यसले हैन। के हो त? दुईटा विशेषता छ हैन, त्यो दुईटा विशेषतालाई जोडेर एउटै वाक्यांशमा व्यक्त गर्नु पर्यो भने त्यस्तो बेलामा चाहिँ गोयोले काम गर्ने भयो है। अथवा त्यस्तो हो र भन्ने खालको परिस्थिति भन्नु परेको भए चाहिँ के हुन्थ्यो, त्यहाँ क्वेसन मार्क गर्नु पनि सकिन्थ्यो है। अब यो अर्को इक्जाम्पलमा जाउँ। यहाँ मैले वार्ता खासमा धेरै जसो यो वार्तालापमा आउँछ है, धेरै जसो चाहिँ अलिकति कसैले सवाल नगरेकन चाहिँ त्यत्तिकै आउँदैन, कि भने यसरी आउँछ, यसरी लामो गरे है। जस्तै 그 남자를 선택했어요 है, त्यो केटालाई छनौट गरे है। किन छनौट गरे त भनेर स्पष्ट पार्नु पर्यो नि त उसले हैन। कसैलाई स्पष्ट पार्नु पर्यो भने त्यस्तो बेलामा चाहिँ यसरी अर्को वाक्य पनि त्यही जोडिएर आउँछ हैन। 성실하고 के छ अरे त त्यो? इमान्दार छ र यल्सिमी इरानन सारामी गोयो। साराममा के भयो त मान्छेमा चाहिँ, मेन्सामा चाहिँ कन्सोनेन्ट इन्डिङ भएर इगोयो है। कस्तो के भएर चाहिँ छनौट गरे भनेर स्पष्ट पार्यो त एउटा त्यसको एउटा गुण चाहिँ के छ त? इमान्दार अनि मेहनतका साथ काम गर्ने मान्छे भएर हो। किन छनौट गरेको हो भन्दा मेहनती छ एउटा ऊ, अर्को चाहिँ के छ त? इमान्दार भएर हो भनेर दुईटा गुणलाई बताए नि त हैन। त दुईटा गुणलाई एउटै वाक्यांशमा समेटेर व्याख्या गरेको छ हैन। त्यस्तो बेलामा चाहिँ के हुन्छ? यसरी गो इगोयो, गोयो अथवा इगोयोले मेन्साको पछाडि जोडिएर इन्डिङ गर्छ है। ल अब त्यस्तै छनन् भन्नु र छन् भन्नु एउटै हो। छन् मेल यगिस म गयो भनेको हो, म चाहिँ प्रत्येक दिन यहाँ खान्छु अथवा यो ठाउँमा खान्छु भने हैन। किन खान्छु त स्पष्ट पार्दैछ। उम्सिगी सागो मासी कोयो है, के हो त? खानेकुरा चाहिँ सस्तो र मिठो भएर हो भनेर प्रश्न पार्यो है। यहाँ चाहिँ गोयो किन जोडियो त? मासिक त भनेको त के हो त? भिएसटी हो नि त हैन, भिएसटीमा जोडियो नि त हैन, भबमा जोडियो नि त है। त्यही भएर भबमा त के हो, हामीले डाइरेक्ट गोयो नै जोड्ने हो, यी गोयो जोड्ने त अवस्था हुन्न नि है। ल, उम्सिगी सागो मासिक गोयो, खानेकुरा चाहिँ सस्तो छ र मिठो भएर हो भनेको के, सस्तो छ र मिठो भएर हो, सस्तो र मिठो भएर हो भने पनि केही फरक परेन है। ल, त्यस्तै 그 학생을 좋아합니다. त्यो विद्यार्थीलाई मन पराउँछु मैले भनेको कुरा है। किन मन पराउँछु त? 똑똑하고 है, चलाक छ र 열심히 공부했고요 है। के हो त? मेहनतका साथ अध्ययन गरेर हो, उसले मेहनतका साथ अध्ययन गरेको भएर हो भनेको के है। अब शिक्षकले, टिचरले कस्तो मान्छे मन पराउँछ त? चलाक र मेहनतीलाई नै त हो। जुनसुकै टिचरको नि नजरमा पर्ने स्टुडेन्ट भनेको त्यस्तै हो। होमवर्क पनि नगर्ने, पढ्दा पनि नपढ्ने लुवादेलाई कसले मन पराउँछ र है? त्यही भएर नजरमा पर्ने त्यस्तो स्टुडेन्ट हो, त्यही अनुसारको कुरा हो हैन। 그 학생을 좋아합니다. त्यो विद्यार्थीलाई मन पराउँछु। 똑똑하고 열심히 공부했고요 है, चलाक छ र अनि के छ त? मेहनती भएर हो, अथवा मेहनतका साथ अध्ययन गरेर हो, उसले मेहनतका साथ अध्ययन गरेर मन पराएको हो भन्न खोजेको के है। बुझिन्छ यति? हो, यस्तो ठाउँमा गोयो प्रयोग हुन्छ। मेङ्सामा जोडियो भने के हुने भयो त? एउटा त आयो नि मेङ्साको पनि हैन, कन्सोनेन्ट इन्डिङ भयो भने इगोयो, भोवेल इन्डिङ भयो भने गोयो है।